मीन राशिको जन्मफल दि दु थ झ य दे दो चाचीबाट नाम आउनेहरूको मीन राशि हुने गर्छ। यस राशिको स्वामी बृहस्पति ग्रह हुन्। शुभबारमा बिहिबार, सोमबार, मङ्गलबार राम्रो हुन्छ भने घातबार शुक्रबार हुन्छ। मीन राशि हुनेलाई तुला राशि शत्रु हुन्छ। यस राशिमा जन्मिने व्यक्ति स्वभावमा दयालु, नियम कानुन विपरीत हिँड्न नचाहने, सत्यवादी, शान्त स्वभाव भएको हुन्छ। रुचिमा कला साहित्य प्रदर्शन गर्न खोज्ने, सङ्गीत, नाटक, फलफुलको अत्याधिक सेवन गर्न चाहने हुन्छ। व्यवसायमा राजनीति, शिक्षक, प्रधानाध्यापक, कानुनविद, धर्मगुरु, अर्थ मन्त्रालयको सेवा, वकिल, धार्मिक संस्थाको अध्यक्ष, अस्पतालको कर्मचारी, पर्यटन, डाक्टर, बैंक कर्मचारी, मुद्रा सहितको सटैको काम गर्ने यस राशिका विशेष पेसा हुन्। रोगमा पैतालाको रोग, पित्तको रोग, पेटको खराबी, कलेजोको खराबी, जन्डिस, पाइल्स यस राशिका रोगहरू हुन्। यसमा शुभ अशुभ वर्षहरूमा जन्मिएको 4 वर्षसम्म स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। 5 वर्षदेखि 9 वर्षसम्म स्वास्थ्य दीक्षा शिक्षामा प्रगति भएर जानेछ। 9 देखि 15 वर्षसम्म उग्र स्वभाव, चञ्चलता, पढाइमा कमजोरी, नचाहिँदो काम गर्न मन लाग्ने हुन्छ। शुभ अशुभ कुराहरूमा शुभबार बिहिबार, शुभ महिना चैत, शुभ रङ स्वच्छ सभा, शुभ अङ्क 3, शुभ दिशा उत्तर, शुभ राशि कर्कट राशि, शुभ रत्न पुष्पराज आभूषण। अशुभ बारमा शुक्रबार, अशुभ महिना फागुन, अशुभ रङ कालो, अशुभ अङ्क 6, अशुभ तिथि 5, 10 र 15, अशुभ राशि तुला, अशुभ रत्न हिरा हुन्छ। दुई स्वभाव यस राशिको स्वभावमा पर्छ, अर्थात् दुई थरीकाको चरित्र भएको हुन्छ। मीन राशिको वर्ण ब्राह्मण हुन्छ। यस राशिका व्यक्ति धनी, मान्य, नम्र स्वभाव, भोगी, प्रसन्नचित्त, मातृपितृ भक्ति, उदार दिल भएको, सुगन्धित द्रव्यको सञ्चय गर्न खोज्ने, जितेन्द्रिय, गुणी, चतुर, निर्मल बुद्धि भएको, शास्त्र विद्यामा कुशल, शत्रु विजयी, इमान्दार, अत्यन्त धर्म अनुरागी, विद्वान, उत्तम वाचा शक्ति भएको, लेखक, सङ्गीत प्रिय हुने गर्छ। यस राशिको स्त्री प्रिय पनि हुने गर्छ। जलबाट उत्पन्न भएका पदार्थहरू मन पराउने हुन्छ। यस राशिको सुन्दर चेहरा भएको, बुद्धिमान, धनवान, बहुसन्ततिवान तथा धार्मिक प्रकृतिको हुने गर्छ। मीन राशिको विचार शक्ति प्रबल भएको हुन्छ। पछाडिको कुरा सोचेर कार्य गर्ने, केही लोभी स्वभाव, सहानुभूति राख्न सक्ने, अत्यन्त कल्पना शक्ति भएको, पुरुषार्थी तथा आफ्नो जीवनमा मान प्रतिष्ठाले युक्त भएको यस राशिका व्यक्तिको आँखामा विशेष चमक हुने गर्छ। भगवानमा हरि वा विष्णु मान्नुपर्ने हुन्छ। यसको स्वादमा गुलियो मन पराउने हुन्छ। पढाइको विषयमा शिक्षा, कम्प्युटर, संस्कृत, मेजर नेपाली, कानुन, दर्शनशास्त्र जस्ता विषयमा राम्रो दखल हासिल गर्ने हुन्छ। मीन राशिका व्यक्तिलाई दम, श्वास, धम्की जस्ता सबै रोगहरू लाग्न सक्छन्। जातीय हिसाबले शुद्ध ब्राह्मण, जान रक्सी नखाने मानिसको सङ्गत गर्नु राम्रो हुन्छ। उमेरको हिसाबले 16 वर्षमा भाग्योदय हुने, अर्थात् 16 वर्षदेखि उन्नति प्रगतिहरू गर्नेछ। धार्मिक यज्ञहरूमा आफूलाई समावेश गर्न मन लगाउने हुन्छ। आफूलाई पढाउने गुरुलाई आदर सम्मान गर्न मन लगाउने हुन्छ।
उमेरको हिसाबले 5 वर्ष, 10 वर्ष, 19 वर्ष, 27 र 53 वर्ष केही कष्टदायक हुन्छ। 5 वर्षमा जलको भय, 8 वर्षमा ज्वरोबाट पीडा, 24 वर्षमा पूर्व दिशाको यात्रा बढी हुने सम्भावना हुन्छ। तिथिहरूमा पञ्चमी, दशमी र पूर्णिमा तिथि अशुभदायक हुन्छ। मेष राशि वृष, मेष राशि कर्कट, सिंह र धनु राशिसँग मित्रता हुने गर्छ। वृष, मिथुन, कन्या र तुला राशिसँग शत्रुता हुनेछ। बुधबार अनिष्टदायक हुन्छ भने बिहिबार शुभ फलदायक बार रहेको छ। दर्शकवृन्द, यदि तपाईँको मीन राशि हो भने एक लाइक र एक सेयर पनि गर्नुहोला। त्यस्तै गरी हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब र बेल आइकन पनि थिच्नुहोला। हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। यदि प्रत्यक्ष भेट गर्न चाहनुहुन्छ भने वैदिक ज्योतिष कार्यालय पोखरा 25 हेम्जा मिलन चोकमा रहेको ज्योतिष कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कको लागि 9846658971, 9846658971 यस नम्बरमा कल गर्न सक्नुहुनेछ। कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार, शुभ दिन, शुभ रहोस्।